नमस्कार। मलेसियामा कार्यरत नेपाली श्रमिकहरूप्रति एउटा महत्त्वपूर्ण जानकारी। अब कम्पनी परिवर्तन गर्ने विषयमा धेरैले चासो देखाउनु भएको छ। के साँच्चीकै मलेसियामा कम्पनी परिवर्तन गर्न पाइन्छ त? आउनुहोस्, आज यस विषयमा प्रष्ट जानकारी लिउँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। मलेसियाको श्रम कानुन अनुसार विदेशी कामदारले कम्पनी परिवर्तन गर्न पाउने प्रावधान छ, तर यसको लागि निश्चित प्रक्रिया र शर्तहरू पुरा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले कामदारको हालको भिसा एउटा निश्चित कम्पनीसँग मात्र मान्य हुन्छ। त्यसैले अर्को कम्पनीमा जानको लागि हालको कम्पनीको अनुमति अर्थात् रिलिज लेटर अनिवार्य हुनुपर्छ। त्यसपछि नयाँ कम्पनीले श्रमिक राख्न अनुमति पाएको हुनुपर्छ, जसलाई फोरेन वर्कर कोटा भनिन्छ। यदि नयाँ कम्पनीसँग यो कोटा छ भने उसले श्रमिकका लागि नयाँ वर्क पर्मिट एप्लाई गर्न सक्छ। यी प्रक्रिया मलेसियाको इमिग्रेसन विभाग तथा मानव संसाधन मन्त्रालय मार्फत अगाडि बढाइन्छ। तर यदि हालको कम्पनीले रिजाइन लेटर दिन मानेन भने कामदारले सम्बन्धित सरकारी निकाय जस्तै लेबर डिपार्टमेन्ट वा जेटिके मा उजुरी दिन सक्ने प्रावधान पनि छ। यसैले मलेसियामा कम्पनी परिवर्तन गर्न सम्भव छ, तर यो सहज छैन। सम्पूर्ण प्रक्रिया कानुनी रूपमा दुवै कम्पनीको सहमतिमा मात्र सम्भव हुन्छ। मनपर्ने ठाउँमा काम गर्न पाइन्छ भनेर हतारमा निर्णय नलिनुहोस्। कानुनी प्रक्रिया पुरा गर्नु अत्यन्तै जरुरी छ। म यो सन्देश दिन चाहन्छु कि काममा समस्या आएमा जानकारी लिएर मात्रै अगाडि बढ्नुहोस् र आफू अवैध अवस्थामा नपर्नुहोस्। धन्यवाद।